नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। बजेटकै कारण मूल्य वृद्धि भएको भन्ने हल्ला निराधार रहेको अर्थमन्त्रीको भनाई। विलासिताका सामानमा मात्रै कर बढाइएको जानकारी। प्रयोगमै नआई पाल्पाको जडीबुटी उद्योग बन्द, कारखानामा रहेको यन्त्रहरू काम नलाग्ने अवस्थामा। कालीमाटी तरकारी बजारमा बिचौलियाको सिन्डिकेट, सस्तोमा सटर लिई महँगो भाडा असुल्ने गरेको व्यापारीको गुनासो। र साताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकममा भने वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटका कारण नै मूल्य वृद्धि हुने हल्ला निराधार रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटको शीर्षकमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले केही सामान्य विषयमा मात्र कर बढेकाले मूल्य वृद्धि हुने सम्भावना नरहेको दावी गरे। उनले व्यक्तिगत कर आयका दर अधिकतम 35%बाट अहिले 36% बनाएको भन्दै बजेट कार्यान्वयनका साझेदारहरू प्रदेश र स्थानीय तह पनि भएकाले क्षमता बढाउँदै केन्द्रले परिपूरकको भूमिका निर्वाह गर्ने बताए।
संविधानबाट प्रदेश र स्थानीय तहलाई दिएको अधिकार र जिम्मेवारी अनुसारकै कार्यक्रमहरू तल निक्षेपण हुँदै जाने कुराहरू यहाँ म मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत आश्वस्त गराउन चाहन्छु।
अर्थमन्त्री खतिवड़ाले बजेटमा पहिलो पटक 8%को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिइएको बताए। उनले जनसंख्या र भूगोलमा कुनै एकको मात्र आधार नलिई दुवै बीचको सन्तुलन मिलाई बजेट विनियोजन गरिएको र केही संस्थानमा विनियोजन भएको बजेट पनि संस्थागत सुदृढीकरणका लागि भएको स्पष्ट पारे। मन्त्री खतिवड़ाले कर्मचारीका लागि प्रोत्साहन स्वरूप थप भत्ताको व्यवस्था नभएको, व्यक्तिगत करमा धेरै वृद्धि नगरिएको र विलासितीका सामानमा मात्र केही मात्रामा कर बढेको बताए। सरकारले वैदेशिक रोजगारमा गएका नेपाली कामदारका लागि कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले निर्देशिका पारित गरेको हो। निर्देशिका कार्यान्वयनमा आएपछि रोजगारीका लागि विदेश गएका नेपालीहरू कुनै समस्यामा परे कानूनी लडाई सरकारले नै लड्नेछ।
वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। सरकारले बीमा विधेयक 2075, कर्जा संरक्षण नियमावली 2075 पनि बैठकले स्वीकृति गरेको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। बैठकले नेपाल र बंगलादेश सरकार बीच हुने दैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति पनि प्रदान गरेको छ। मन्त्री परिषद बैठकले युरोपेली युनियनले दिने 5 अरब 6 करोड़ अनुदान सहायता पनि स्वीकृत गरेको छ। युरोपियन युनियनको यो अनुदान सहयोग कृषि विकास रणनीति कार्यान्वयनमा खर्च हुनेछ। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 57,600 रूपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 200 रूपियाँले बढेर प्रति तोला 57,800 रूपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रूपियाँले बढेर 57,500 रूपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 765 रूपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,555 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,300 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीहरूले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
घलेम्दी हाइड्रोको 5 मेगावाट क्षमताको घलेम्दी जलविद्युत आयोजनाको 5.5 लाख किता साधारण शेयर आईपीओ निष्कासन भएको छ। कम्पनीले आगामी असार 22 गतेदेखि छिटोमा साउन 4 र ढिलोमा साउन 20 गते भित्र आवेदन दिनुपर्ने जनाएको छ। न्यूनतम 50 देखि अधिकतम 2750 कित्तासम्म आवेदन दिन पाइने यो कम्पनीको शेयर खरिदपछि कम्तीमा 3 वर्ष बिक्री गर्न नपाउने शर्त राखेर शेयर आवेदन माग गरिएको छ। पहिलो चरणमा आयोजना प्रभावितका लागि शेयर जारी गरेको यो कम्पनीले अझै 11 लाख कित्ता शेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। कम्पनीको जारी पुँजी 55 करोड़ मध्ये संस्थापकले 38 करोड़ रूपियाँ संस्थापकबाट जम्मा भएको छ। आईपीओलाई इक्रा नेपालले ग्रेड 4 को मान्यता दिएको छ। मेगा बैंकको 10.75% बोनस सुरक्षित गर्ने बिहिबार अन्तिम दिन रहेको छ। बैंकले साधारण सभाका लागि शुक्रबारदेखि शेयरधनी किताब बन्द गर्ने भएकाले असार 14 गते बुधबारसम्म कायम रहेका शेयरधनीले मात्र बैंकको बोनस प्राप्त गर्नेछन्। बोनस वितरण गर्न बैंकले असार 29 गते साधारण सभा आह्वान गरेको छ। एकीकृत कारोबार पश्चात कायम शेयरधनीले भने बोनस शेयरमा लाग्ने कर आफैले तिर्नुपर्ने बैंकले जनाएको छ। हाल बैंकको चुक्ता पुँजी 9 अर्ब 28 करोड़ 68 लाख 31,379 रूपियाँ रहेको छ भने बोनस पश्चात बैंकको चुक्ता पुँजी 10 अर्ब 28 करोड़ 51 लाख रूपियाँ पुग्नेछ। नेशनल लाइफ इन्सुरेन्सले 10:6 को अनुपातमा हकप्रद निष्कासनका लागि शेयरधनी किताब बन्द गर्ने मिति तोकेको छ। कम्पनीले असार 22 गते बुक क्लोज गर्ने भएको छ। इन्सुरेन्सले एनआईबीएल एस क्यापिटल मार्फत 99 करोड़ 36 लाख 47,700 रूपियाँ बराबरको 99 लाख 36,477 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। 1 अर्ब 65 करोड़ 60 लाख रूपियाँ चुक्ता पुँजी रहेको इन्सुरेन्सको हकप्रद पश्चात 2 अर्ब 64 करोड़ 97 लाख रूपियाँ चुक्ता पुँजी पुग्नेछ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा कम्पनीले 22 करोड़ 20 लाख रूपियाँ खुद नाफा कमाएर प्रति शेयर आमदानी 17 रूपियाँ 88 पैसा कायम गरेको छ।
नेपाल तथा भारतका विज्ञहरूको संयुक्त टोलीले खाँडो खोलाको स्थलगत अनुगमन गरेको छ। सप्तरीको तिलाठी तथा भारत बिहारको कुनौली स्थित 10 गजा क्षेत्रमा उक्त खोलाको प्राकृतिक बहाव थुनिएका कारण वर्षेनी नेपाल तर्फका दर्जनौ गाउँ डुबानमा पर्दै आएका छन्।
10 गजा क्षेत्रमै खोलाको मुहान थुनिएका कारण अन्तर्राष्ट्रिय कानून तह कुनै एक पक्षले मात्रै उक्त मुहान खन्न सक्ने अवस्था रहेको छैन। नेपाली पक्षले वर्षौंदेखि मुहान खन्ने मुद्दा उठाउँदै आए पनि भारतीय पक्षको उदासीनताका कारण उक्त मुहान खन्न सकिएको छैन। नेपाल भारत संयुक्त डुबान प्रभावित अनुगमन समितिको अनुगमन पश्चात यस वर्ष बाढ़ी अघि नै उक्त विवादित स्थानमा थुनिएको खाँडो खोलाले सहज निकास पाउने स्थानीयको अपेक्षा छ।
खाँडो नदीबाट जुन खाँडोको जुन सिल्टेसन भइरहेछ नि, साल बसाली उसको जुन सतह उठिरहेछ, त्यसले गर्दा बाढीको बेलामा पानी चाहिँ नजिकको बस्तीमा जमिनमा चाहिँ गइरहेछ।
खाडो खोलाको बाढ़ीले दुवैतर्फ उत्तिकै क्षति पुर्याउने भएको हुँदा दुवैतर्फका सरकार यसपटक भने गम्भीर देखिएका छन्। खोलाले दुवै देशमा क्षति पुर्याउने गरेकाले नियन्त्रणको संयुक्त प्रयासको आवश्यकता समेत प्राविधिकहरूले औल्याएका छन्। नदीलाई सहज निकास दिन डीपीआर निर्माण कार्य भइसकेकोले त्यसमाथि दुवैतर्फका प्राविधिकहरूले अध्ययन समेत गरिरहेका छन्।
निकास त निकाल्न पर्यो हैन। यो अब जस्तो कि हाम्रो नेपालपट्टि पनि इभन भारतपट्टि पनि त यो फ्लडको त प्रब्लम छ, इनन्डेसन भइरहेछ। यही निकासको लागि नै हामीहरू चाहिँ नि अहिले यो जोइन्ट इन्सपेक्सन टिम यो चाहिँ नि पहिलोचोटि हामीहरूले चाहिँ नि बनाएको छौँ।
भारतीय पक्षले सामान्य अन्तर्राष्ट्रिय कानून समेतलाई लत्याउँदै 10 गजा क्षेत्रमै खाडो नदीको प्राकृतिक बहाव थुन्ने काम गरेको सप्तरीको तिलाठीवासीको भनाइ छ। विज्ञहरूको संयुक्त टोलीले सप्तरीको खाडोसँगै जिता, माहुली, भलुवाई, तिरियुगा तथा सिराहाको मैना मैनी र गागल खोलाको अनुगमन गरेको छ। यसअघि पनि सन् 2014 र 16 मा पनि दुवै देशका संयुक्त प्राविधिकहरूले नदीको अनुगमन गरेको थियो।
प्रयोगमा नआई खेर गएका जडीबुटी प्रशोधन गरी प्रयोगमा ल्याउने योजनाका साथ पाल्पामा सञ्चालन भएको जडीबुटी उद्योग 5 वर्षदेखि बन्द रहेको छ। जडीबुटी कारखानामा रहेका विभिन्न प्रशोधन यन्त्र तथा सामग्री काम नलाग्ने अवस्थामा पुगेका छन्।
तिनाउ गाउँपालिका झुम्सामा रहेको जडीबुटी कारखाना 5 वर्षदेखि बन्द अवस्थामा रहेको छ। जडीबुटी पेल्ने मेसिन औजारहरूमा खिया लागेर उद्योगका सामान काम नलाग्ने अवस्थामा पुगेका छन्। जडीबुटी उद्योग बन्द भएपछि एकजना हेरालुले कार्यालय कुर्दै आएका छन्। सहकारी मार्फत निकै उत्साहपूर्ण रूपमा सञ्चालन भएको पाल्पाको जडीबुटी उद्योग बन्द भएपछि स्थानीय चिन्तित छन्। तितेपाती, काउलो, हर्रो, बर्रो, तेजपात, दालचिनी, अमला, पाखनबेद, कुरिलोको बोक्रा, चुत्रोको बोक्रा लगायतका जडीबुटी संकलन गरी प्रशोधन गर्ने उद्देश्यले जडीबुटी उद्योग सञ्चालन भएको थियो। जडीबुटीको उपयोगिता पत्ता लगाउन नसक्दा उद्योग बन्द भएको सञ्चालकको भनाइ छ।
दालचिनीबाट या पातीबाट अथवा यस्तै जडीबुटीबाट उत्पादन गरिएको झोल के केमा प्रयोग हुने, यसको बहुउपयोगिताको सम्बन्धमा राज्यले अध्ययन गर्न पर्ने जरुरी छ।
दालचिनी र तितेपातीको तेल बनाएर बजार बिक्री गर्न लगिएको तर यसको प्रयोग उपयोगिता बारे अध्ययन नभएकाले पनि उद्योग बन्द गर्नु परेको सञ्चालकको भनाइ छ। राज्यले बहुमूल्य जडीबुटीको उपयोगिता र प्रयोग बारे वैज्ञानिक अध्ययन गरेमा पुनः सञ्चालनमा आउने सम्भावना भए पनि यसतर्फ कसैले ध्यान दिएको छैन।
अनुगमन गरेर दोषीलाई कारबाही गर्नु नराम्रो हुँदै होइन, तर सानालाई ऐन ठूलालाई चयन हुनु राम्रो भने होइन। सरकारी अनुगमन टोलीले कालीमाटी तरकारी बजारका साना व्यापारीलाई कारबाहीको दायरामा त ल्यायो, तर ठूला व्यापारीको छेउ समेत पुग्न सकेको देखिँदैन।
त्यो दिनदेखि रातो चिठी आएको त्यो दिनदेखि मेरो दिमाग काम गरेन, मुटु काम गरेन, आँसु झरेको झरे, के भन्नेमा।
यी हुन् रौतहट घर भई काठमाडौँ बस्दै आएकी 70 वर्षीय वृद्ध पुनकल्या देवी। कालीमाटी खुद्रा बजारमा विगत 35 वर्षदेखि निरन्तर तरकारी व्यापार गरेर गुजारा गर्दै आएकी छन्। यही ठाउँमा हिलो माटो सोहोर्दै व्यापार सुरु गरेको विगत उनको मस्तिष्कमा ताजै छ।
सितैमा बस्ने कोही थिएन। त्यसको अलि दिन पछि 5 रुपियाँको बिल काट्यो, त्यो पनि तिर्यो। त्यसको अलि दिन पछि 10 रुपियाँको बिल काट्यो, त्यो पनि तिर्यो।
सुरुका दिनमा यो ठाउँमा तरकारी पसल राखे बापत उनले 5 रुपैयाँ भाडा तिर्नु पर्थ्यो। पछि बढेर क्रमशः 10, 20 हुँदै 2700 पुग्यो। तर अहिले उनलाई बिचौलिया मार्फत पसल राख्ने स्थान भाडामा दिएको भन्दै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले कारवाहीको प्रक्रिया सुरु गरेको छ। समितिले उनको नाममा पत्र काटेपछि अब के गर्ने भनेर चिन्तित छिन् उनी। 30 वर्षदेखि तरकारी व्यापार गर्दै आएकी त्रिपुरेश्वर स्थित सुकुमबासीमा बस्ने 70 वर्ष नागेकी रुक्मणी ढुङ्गाना र मसली तामाङको पीड़ा पनि उस्तै छ।
अहिले चाहिँ म अलिकति बिमारी भएको कारणले म निरन्तर बस्न नसक्दाखेरि अनि यो भाडामा दियो भनेर भाडामा दिनेहरूमा जाँदेर मलाई कारवाहीमा हालेको छ।
मेरो अब दिदीबहिनी पनि थिएन, अब दाजुभाइ पनि थिएन। अनि आमा दमको व्यथा थियो। अनि घर गएको बेलामा चाहिँ यस्तै चिठी आएको।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिबाट बिचौलियाहरूले सस्तो भाडामा व्यापारिक स्टल र सटर लिने र महँगो भाडा लिएर अरू व्यापारीलाई व्यापार गर्न दिने गरेको आरोप लगाएका छन्। पसल राख्ने स्थानमा हुने बिचौलियाको खेलले तरकारीको मूल्य आकाशिएको भन्दै कृषि मन्त्री चक्रपाणी खनालले छानबिन गर्न निर्देशन दिएका थिए। तर साना व्यापारीलाई पत्र काटे पनि बिचौलिया मार्फत स्टल लिने ठूला व्यापारीलाई नहटाएको उनीहरूको गुनासो छ। समितिले कमिसनको खेलमा पक्षपातपूर्ण व्यवहार गरेको भन्दै खुद्रा तरकारी व्यापारी समितिसँग आक्रोशित छन्।
एक महिनाको कमाईले वर्षभरिको कर्जो टार्न मुगुका उच्च हिमाली भेगका पाटनमा यार्सा गुम्बा संकलनका लागि पुगेकाहरू धमाधम घर फर्किन थालेका छन्। जेठ 5 गतेदेखि एक महिनाका लागि खुल्ला गरिएको पाटन क्षेत्रबाट करिब 6000 संकलक घर फर्केका हुन्।
मुगुम कर्मारोग गाउँपालिकाले ज्येष्ठ 1 गतेबाट 5 गतेसम्म यार्सा गुम्बा संकलनको पुर्जी काटी 65 लाखसम्म राजस्व संकलन गरेको थियो। गत वर्ष भन्दा यो वर्ष पाटन क्षेत्रमा बिना इजाजत कोही प्रवेश नभएकोले यार्सा चोरी कम भई यार्सा गुम्बा संकलकले राम्रो कमाई गरेका छन्। पाटन क्षेत्रबाट संकलित एउटा यार्सा गुम्बाको 600 रूपियाँसम्ममा बिक्री भएको छ। एक महिनाको अवधिमा यार्सा गुम्बा संकलकले 1 लाख रूपियाँसम्म कमाई गरेका छन्। संकलक र व्यापारी पाटन क्षेत्रबाट फर्किन थालेपछि स्थानीय बजार र सदरमुकाममा चहल पहल बढेको छ। यार्सा गुम्बा संकलकको आमदानी बढेका कारण सदरमुकाममा दैनिक उपभोग्य वस्तु र लत्ता कपडाको बिक्री पनि बढेको छ। प्रत्येक वर्ष जेठको पहिलो सातादेखि असार पहिलो सातासम्म मुगुमा यार्सा गुम्बा संकलन हुने गरेको छ। मुगुका साथै जाजरकोट, जुम्ला, बाजुरा, हुम्ला, रोल्पा लगायतका जिल्लाबाट समेत मानिसहरू यार्सा गुम्बा संकलनका लागि मुगुका हिमाली पाटनहरूतिर जाने गर्दछन्। मुगुको पाटनमा संकलित यार्सा व्यापारीले नेपालका साथै नाक्चे नाङ्ला नाका हुँदै तिब्बती शहरमा लगेर बेच्ने गर्दछन्। मुगुम कर्मारोग गाउँपालिकाको पाटनमा यो वर्ष करिब 6000 संकलक यार्सा टिप्न गएका थिए। यस वर्ष मुगुको पाटनमा मात्र करिब 1.5 क्विन्टल यार्सा गुम्बा संकलन भएको अनुमान छ।
नेपाल वायु सेवा निगमले बिहिबार पहिलो वाइड बडी एयरबस विमान नेपाल भित्राएको छ। बिहिबार नेपाल वायु सेवा निगमको पहिलो वाइड बडी एयरबस विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको हो।
राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले पहिलो पटक वाइड बडी जहाज ल्याएको छ। विमान अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भ्रमण वर्ष 2020लाई सफल पार्न वाइड बडी जहाजको भूमिका महत्वपूर्ण हुने बताए। अहिलेसम्म प्रत्यक्ष हवाई सम्पर्क नभएका ठाउँमा यसले जोड्ने भएकोले पर्यटकहरूको आगमन यसबाट बढ्ने उनको विश्वास छ। उनले हवाई उडानको क्षेत्रलाई विश्वभर प्रतिस्पर्धा गर्न सक्ने बनाउन पनि नेपाल वायु सेवा निगमलाई सचेत गराएका छन्।
संसारका अरू एयरलाइन्स सँगसँगै प्रतिस्पर्धा गर्न सक्ने बनाउनु आजको आवश्यकता हो, बनाउन सक्नु आजको चुनौती हो।
निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले वाइड बडी विमान आएपछि नेपालले हवाई उडानको क्षेत्रमा फड्को मारेको बताए। उनले अन्तर्राष्ट्रिय उडानबाट प्राप्त मुनाफाबाट नेपालको दुर्गम क्षेत्रमा पनि हवाई उडान विस्तार गर्ने योजना रहेको जानकारी दिए।
आजको दिनलाई नेपाल एयरलाइन्सको साथीहरूलाई पनि हामी 64 मान कर्मचारी यो फड्को मार्ने पोइन्ट आजदेखि फड्को मार्ने हुँदैन।
निगमले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय अनुसार बिहिबार पहिलो जहाज भित्राइएको हो। अन्नपूर्ण नाम दिइएको यो वाइड बडी विमान Hi Fly X, German Aviation Capital र अमेरिकी कम्पनी AAR कर्पोरेसनसँगको सहकार्यमा खरिद गरिएको हो। दोस्रो वाइड बडी विमान पनि चाँडै ल्याउने निगमले जनाएको छ। नयाँ विमानमा 16वटा बिजनेस क्लास सिट सहित 274वटा सिट रहेका छन्। निगमले यो विमान खरिदका लागि नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषसँग 24 अर्ब ऋण लिएको छ।
साताको अन्तिम दिन शेयर बजारमा परिसूचक नेप्से घटेको छ भने सेन्सेटिभ परिसूचक सामान्य बढेको छ। बजार खुलेदेखि उतार चढाव रहेको बजार बन्द हुँदा परिसूचक नेप्सेमा सामान्य गिरावट आएर बन्द भएको छ।
शेयर बजारमा परिसूचक नेप्से उतार चढाव बीच सामान्य घटेको छ। 0.88 अंकले घटेर परिसूचक 1198.54 अंकमा बन्द भएको छ। परिसूचक नेप्से घटे पनि क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.12 अंकले बढेर 252.09 अंकमा बन्द भएको छ। बजार खुलेदेखि नै परिसूचकमा सामान्य उतार चढाव रहेको थियो, तर लगानीकर्ताले बिक्री चाप बढाउँदा परिसूचक नेप्से सामान्य घटेको छ भने कारोबार रकममा वृद्धि भएको छ। 164 कम्पनीको 24,29,86,738 रुपैयाँ बराबरको 11,48,369 किता सेयर खरिद बिक्री भएको छ।
कारोबारमा आएका समूहहरूमध्ये बैंकिङ, जलविद्युत, फाइनान्स लगायतका समूहमा वृद्धि छ भने व्यापार, होटल, विकास बैंक, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त समूहमा गिरावट आएको छ। सोल्टी होटलको शेयरको 2,35,95,786 रुपैयाँ बराबरको कारोबार भएको छ। परिसूचक नेप्से सामान्य घटे पनि नयाँ नेपाल लघुवित्त विकास बैंकका लगानीकर्ताले 6%ले कमाएका छन्। रिलायन्स फाइनान्सका लगानीकर्ताले भने 4%ले गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा रहेका छन्, जसले गर्दा बजारमा अधिकांश लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्। त्यस्तै पछिल्लो समय बैंकहरूले ब्याजदर बढाएका कारण निक्षेप आकर्षित हुन गई शेयर बजारमा कारोबार समेत न्यून भएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्दछ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।